मलाई इन्टरभ्यू दिन बोलाउने, पैसा नदिने।
अगाडि तैँले के के भनेको मलाई?
के भनेको मलाई? भन त पहिला, के भनेको?
तपाईँको गाडी चाहिँ यो तपाईँले समाउन मिल्छ? तपाईँ यता बोल्नु।
किन यस्तो नगर्नु तपाईँ? किन तपाईँ माइन्ड your language?
मैले चाहिँ अस्ति पनि मैले भनेको तेजेन्द्र दाईलाई, अब पनि मैले दाई मानेको हो, मेरो आदरणीय दाई हो।
5000 दिनुभएछ।
यो प्रेसलाई यस्तो गर्न मिल्छ? यो प्रेसलाई यस्तो गर्न मिल्छ? यो प्रेसलाई यस्तो गर्न मिल्छ?
म यो मुद्दामा जुन
मनोज माधव भनेको
यही हो।
तिमीलाई
पुलिस बोला देखिदेखि कुनै मनोज मानवलाई
यो मिडियामा आएर त चिनेर मिश्री बोल्यो त।
उसले उनलाई दोषै भनेको थियो नि त उसमा।
कति कार्यक्रम मैले हेरेको तपाईँको यो आमा चकारी फोहोर फोहोर गाली गरेका पनि छन् कि कार्यक्रमहरू पब्लिकले मन पराइरहेछन् भन्नुहोस् त। अब त्यो व्यवहार, त्यो कुरा तपाईँको नयाँ जेनेरेसनका नयाँ केटाकेटीहरू जसको हातमा मोबाइल छ उनीहरूले पनि हेर्छन् होला नि त। उनीहरूको भाषा कस्तो होला भन्नुहोस् त। नयाँ केटाकेटीहरू छन् नि, उनीहरूको मनस्थिति पनि बिगार्छ। र फेरि एउटा म तपाईँले एउटा भन्छु कि मैले एउटा बिचमा अध्ययन पनि गरेँ, यो जेनेरेसनको बारेमा अमेरिकामा अध्ययन गरेको रहेछ जेनेरेसनको बारेमा, किनकि यो भन्न जरुरी छ, यसमा नयाँ जेनेरेसन जोडिन्छ, यसमा जो बुझ्न जरुरी छ। जस्तो हामीहरू भनेको यो द्वितीय विश्वयुद्धपछि जन्मेका छन् नि हाम्रा बाबुहरू भए, हामीहरू बुमर्सहरू भन्छ कि हामीहरूलाई, यो जेनेरेसनलाई बुमर्स भन्छ। त्योपछि पुस्ता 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 छ, विभिन्न पुस्ताहरू छन्। र अहिलेका जुन जी जेनेरेसन हो कि अहिलेको जुन नयाँ पुस्ता छ, र नयाँ पुस्तामा के देखिन्छ, जुन मेरो छोरा छोरीहरूको जुन पुस्ता छ नि, जेनेरेसन जी जेनेरेसन हो कि यिनीहरू, जेड जेनेरेसन हो यिनीहरू होइन। यो जेनेरेसनमा कस्तो अध्ययनले देखाउँछ भनेपछि तपाईँको यिनीहरू दिनमा कम्तीमा 4 घन्टा सोसियल मिडियामा बस्छ। यिनीहरू सोसियल मिडियामा बस्छन्। यिनीहरूको यो बानी देखेको अध्ययन गरेको होइन एउटा त्यो। र अर्को कस्तो देखेछ भनेपछि यिनीहरूले जुन मेन स्ट्रिम मिडियाभन्दा पनि यिनीहरूले विश्वास गर्ने भनेको तपाईँ सोसियल मिडियालाई बढी विश्वास गर्छ कि यिनीहरू। तपाईँ यिनीहरूसँग कुरा गर्नुहोस् त, सानो कुरा गर्नुहोस्, यिनीहरू सोसियल मिडियामा खोज्छ कि जे कुरा पनि, यिनीहरूले विश्वासै सोसियल मिडियालाई गर्छ। हाम्रो बानी के छ भने न्युज पढ्ने, टिभी हेर्ने, यिनीहरू हेर्दैनन्। त्यसले गर्दा भन्नुहोस् त, अब जुन नयाँ पुस्ता जुन छ, जसले कि भोलिको दिन अगाडि बढ्नु छ र हामीहरूको ठाउँ लिनु छ, जुन नयाँ पुस्ता जेनेरेसन जी भनेको छु मैले, त्यो पुस्ता सोसियल मिडियामा जो बढी डिपेन्डेन्ट छ, तिनीहरूले यो जुन कन्टेन्टहरू आइरहेछ।
एकजना पत्रकारै होइन, ऊ पत्रकारको रूपमा चाहिँ अभिनय गरिरहेको हुन्छ। पत्रकारले नै भिडियो अन्तर्वार्ता लिइरहेको हुन्छ, तर त्यो सेटिङमा अभिनय गराइएको हुन्छ, मारामार कुटाकुटको दृश्य कैद गरिएको हुन्छ। एउटा मिडियाकै कार्यालयको मिडियाकै पर्दामा गैर पत्रकारले दर्जनौँ बुम बोकेर एकजना पाहुनालाई प्रश्न गरिरहेको हुन्छ र पाहुनाको प्रश्नको जवाफप्रति आपत्ति जनाउँदै या चित्त नबुझे पछाडि उनीमाथि कुटपिट समेत गरिन्छ हैन। यी तमाम दृश्यहरू। अनि अर्को भनेको प्रहरीले नै पत्रकार चिन्न सकिनरहेको अवस्थाको परिणाम कालीमाटीमा देखियो। पत्रकारहरूको परिचयपत्र बजारमा किन्न पाइन्छ भन्ने खालको अभिव्यक्ति त्यहाँ खटिएका प्रहरी कमान्डरले दिएका थिए हैन। यी समग्र परिदृश्यहरू जो छन्, अब यसमा नियामक निकाय प्रेस काउन्सिल अर्थात् लाइसेन्स जारी गर्ने सूचना तथा प्रसारण विभाग, उनीहरूले पनि त्यो सकिरहेको अवस्था या पत्रकारहरूको परिचय पत्र कस्तो हुन्छ भन्ने कुरा प्रहरी स्वयंले जानकारी प्राप्त गर्न नसकिरहेको अवस्था, अनि नागरिकहरू स्वयंले पनि यो कन्टेन्ट चाहिँ सही हो है, यो चाहिँ नाटकै हो भन्ने कुरा या यो समाचारै हो, यो अन्तर्वार्ता नै हो भन्ने कुरा पहिचान गर्ने त्यो हैसियत क्षमता नागरिकहरूमा पनि नरहने, यसले समाजलाई अहिले मात्रै देखिएको दृश्यमा सीमित राख्छ कि अझै भयावह स्थितिमा पुर्याउँछ?
किन भयावह हुन्छ यो? यो तपाईँ यो के भने जस्तै मैले एउटा कुरा बुझौँ, साइबर भनेको माध्यम हो कि, यो साइबर त माध्यम हो नि त होइन, साइबर माध्यम हो। यसलाई नियन्त्रण गर्ने भनेको सूचना तथा हाम्रो प्रविधि मन्त्रालय छ नि, सूचना मन्त्रालय, उसले नियमन गर्नुपर्ने हो। त्यसले गर्दा के छ भनेपछि अब यो माध्यमलाई चाहिँ अलिकति व्यवस्थित गर्नै पर्छ। अहिले युट्युब ओपन सोर्स पनि भइदियो, यो मोबाइलबाट खिचेर पनि सबै हाल्न थाले। तर कन्टेन्टको बारेमा मैले भने नि, तपाईँको कन्टेन्टको बारेमा त क्लियर गर्नै पर्छ। सरकारले नीति बनाएर के कन्टेन्ट के हो, कति मैले त्यो युट्युबमा प्रोग्रामहरू पनि हेरेको छु, विज्ञ पनि भएका छन् कि कोही अर्थशास्त्री नभएका पनि अर्थशास्त्री भएका छन्, अर्थको बारेमा दिइरहेका हुन्छन्, कोही मेडिकल सम्बन्धी पनि दिइरहेका छन्, कोही केही सम्बन्धी पनि दिइरहेका छन्। अब यदि यी असली होइनन् भनेपछि यस्ताले नियन्त्रण गर्ने जिम्मेवारी फेरि प्राधिकरणको होला। अब जो पत्रकारको रूपमा आइरहेछन् र पत्रकारको जुन भूमिका अपनाइरहेका छैनन् भनेपछि त्यसलाई नियमन गर्ने जिम्मेवारी तपाईँको प्रेस काउन्सिलको होला।
अनि अभियन्ताको आवरणमा आएका छन् र ताण्डवयुक्त हरकतहरू गर्छन्।
होइन छ, यी सबै अभियन्ता भएको छन् तपाईँको, त्यसले त तिनलाई पनि डन्डा लाउने
व्यापक सबै कुरामा प्रहरीलाई मुछ्ने भन्दै हुनुहुन्छ तपाईँ।
भन्दैछु म,
अनि अर्को नियामक निकाय पनि त्यो सक्षम नभएको या उसको पनि क्षमताभन्दा बाहिर रहेको देखिएको छ नि परिणामले।
हो त।
अब यसको गन्तव्य कहाँसम्म, यसको परिणाम के त?
होइन, यदि नियमनकारी निकायहरू तपाईँको एक्टिभ भएनन् र अहिले त नियमनकारी निकायहरूमा पनि हामीहरू हेरौँ न कति ठाउँमा जम्मै राजनीतिक भर्तीको नाममा भएको छ नि त। अब यो प्राधिकरणको भन्नु त एउटा दुईवटा कतिवटा मुद्दा अहिले अख्तियारले हेरिरहेको छ भन्नुहोस् त। अब त्यस्ता व्यक्तिहरू ल्याएर तपाईँ त्यो ठाउँमा राख्नुहुन्छ भनेपछि अवस्था त यही भइरहेको छ। फेरि
बहसको विषय पनि बन्यो। कालीमाटी स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा त्यहाँ प्रहरी गएको हुन्छ, कुनै झडपपूर्ण गतिविधि हुन्छ, त्यहाँ एकजना पत्रकारले भिडियो कैद गर्छन्। अनि प्रहरीले त्यहाँ के भन्छन् भनेदेखि यस्ता कार्डहरू त बजारमा किन्न पाइन्छ भन्दै गर्दाखेरि अब प्रहरी स्वयंलाई चाहिँ किन्न पाउने कार्ड कुन हो होइन, अर्थात् अब मेरो जानकारीको कुरा गर्ने हो भने एउटा कम्पनीले जारी गर्ने, मिडिया कम्पनीले जारी गर्ने एउटा कार्ड हुन्छ, एउटा सूचना यो के भन्छ सूचना तथा प्रसारण विभाग अन्तर्गत जारी हुन्छ, अर्को भनेको संसदीय रिपोर्टिङको लागि अर्को संसद सचिवालयले पत्रकारको अर्को कार्ड जारी गर्छ त्यो पास भनेर होइन।
प्रेस काउन्सिलले गर्छ, सूचना विभागले।
जुन प्रेस काउन्सिलले दिने कार्डबाट संसद को चाहिँ गतिविधि त्यहाँभित्र प्रवेश गर्न दिँदैन संसदमा। अनि तीन प्रकृतिका कार्ड भए, एउटा त कम्पनीले नै जारी गर्ने कार्ड, त्यो त किन्न पाइएला, अनि अन्य दुईटा चाहिँ किन्न पाइँदैन भन्ने कुरा एउटा प्रहरीलाई त्यो थाहा छैन रहेछ, त्यो घटनाले बुझ्यो नि। अनि अर्को भनेको जसले उसैले भनेको त्यो घटनामा किन्न पाइने कार्ड त्यही झुन्ड्याएर कोही गयो भने सरकारी निकायबाटै जारी भएको कार्ड हो भन्ने खालको भ्रममा रहेका पनि त हजारौँ प्रहरीहरू छन् नि। यो अलिकति विरोधाभास, यो घटनालाई तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
हो, मैले बुझेँ। अब जस्तै यदि मलाई थाहा छ र त्यस्तो व्यक्ति कुनै आइरहेछ भनेपछि यस्तो भाषा प्रयोग गर्नु हुँदैन, होइन, एउटा कुरा त्यो। अर्को कुरा के भनेपछि यसले के देखायो भनेपछि जसले, किनकि थुप्रै निकायहरूले कार्डहरू त वितरण गरिरहेछ नि त, त्यो कुरा तपाईँको जसले नियमन या नियन्त्रण गर्नुपर्ने हो नियमन। अब यहाँ कुरा के आउँछ भनेपछि किनकि संसदमा त फेरि नियन्त्रण प्रहरीले गर्छ, इमिग्रेसनमा त नियन्त्रण कसले गर्छ, प्रहरीले गर्छ, होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराको एजुकेट नगरेको देखियो कि यसले गर्दा कुन कुन निकायले कार्ड इस्यु गर्छ पत्रकारहरूलाई, कुन कार्ड भनेको के हो, यो पनि एजुकेट नभएको या एजुकेट गर्नमा काहीँ न केही समस्या भएको देखियो।
अब मैले एउटा घटना नै स्मरण गर्दै तपाईँलाई प्रश्न तेर्स्याउन चाहेँ। अन्तर्वार्ताका लागि कसैलाई बोलाइन्छ या सेटिङमै बोलाइएको होला आफ्नो ठाउँमा छ, अनि 10-12वटा क्यामेराको बुम एकजना महिला या पुरुषले समाउँछ र ती पाहुनालाई प्रश्न गर्छ। ती पाहुनाको प्रश्न चित्त नबुझिसके पछाडि उनलाई अझ बढी अश्लीलतापूर्ण केरकार गरिन्छ र अन्ततोगत कुटिन्छ, होइन? मैले घटना स्मरण मात्रै गर्न चाहेँ। अब ती पाहुनाले उजुरी गरेनन्, यसको अर्थ उनीहरू मिल्ने महत्त्व पनि हुन सक्ला। ती पाहुनाले उजुरी नगर्नुको अर्को अर्थ भनेको उजुरी गर्दाखेरि त झन् त्यसले मलाई त झन् कुट्छ भन्ने डरले पनि होला। उजुरी आएन, दृश्य देखियो सामाजिक सञ्जालमा। प्रहरीले कसरी लिने त्यो घटनालाई?
होइन, एउटा के चाहिँ आपराधिक उसमा उजुरी नपरे पनि पुलिसले इन्टरभेन गर्नु पर्छ र गर्छ पनि पुलिस इन्टरभेन, होइन। कसैले बोम बोकिरहेछ, क्यामेरा तेर्साएर अन्तर्वार्ता लिइरहेछ, कुटिरहेछ भनेपछि त्यो प्रेस काउन्सिलको नर्मभित्र पर्छै पर्दैन, त्यो त प्रेस काउन्सिलले पहिला हेर्नु पर्छ।
अवसरलाई मैले रोक्न चाहेँ।
हजुर,
तपाईँ त्यो प्रहरी सङ्गठनमा रहेर यस प्रकारका प्रवृत्तिहरूलाई निहाल्ने अभ्यासमा रहनुभएको त्यो अनुभव छ नि तपाईँसँग। जस्तो कुनै समाचार उत्पादन गर्ने लाइसेन्स लिएको कम्पनीले, मिडियाहरूले आफ्नो कार्यालयमा आफ्नो ब्यानरको अगाडि ती बुम बोक्ने महिलाले ती कुटिरहेको, त्यसले के हेर्छ, कसरी ग्रहण गर्छ?
होइन, मैले तपाईँलाई भन्न खोजेको के भनेपछि र पहिलो काम के भनेपछि यस्ता कुरालाई नियमन गर्ने, पुलिसले नियमन गर्नुभन्दा पनि जुन दुईवटा नियमनकारी निकाय छन् नि, उनीहरूले नियमन र नियन्त्रण गर्दा बेटर हुन्थ्यो। र जुन तपाईँले भन्नुभयो नेपालमा पनि अब मैले के देखिरहेको छु भनेपछि बिस्तारै क्याटेगोराइज चाहिँ गर्दै जानुपर्ने हुन्छ। त्यो मनोरञ्जनको लागि हो कि त्यो समाचार हो कि, यहाँ त कस्तो देखिन्छ भनेपछि इन्टरभ्यूको लागि भन्यो त्यही कुटाकुट गरिरहेछन् कि, तर सबलाई थाहा छ त्यो कुटाकुट होइन, त्यो मिलोमतोमा गरेको कार्यक्रम हो, तर पब्लिकले हेर्दाखेरि के देखिन्छ कुटाकुट भइरहेछ, त्यो त अन्तर्वार्ता होइन नि त। त्यसले गर्दा के छ भनेपछि यस्ता कुरालाई चाहिँ क्याटेगोराइज गर्दै गयो भने
एउटा नागरिकले यो कुनै अभिनय हो या साँच्चै समाचार हो भनेर बुझ्ने कुनै पनि आधार पाउँदैन। त्यो प्रसारण गर्ने मिडिया हुन्छ समाचार उत्पादक, तर उसले नाटक अभिनयपूर्ण भिडियोहरू सार्वजनिक गर्दै आएको हुन्छ।
सबै छाडा पनि भए र कति इस्युजहरू के छ भनेपछि प्रहरीमा उजुरी जान्छ, प्रहरीमा उजुरी गएपछि प्रहरीले नियन्त्रण गरेको पनि देखिरहेको छौँ र पक्राउ गरेर कारवाही भएको पनि दुई तिनवटा मुद्दा अहिले हामीले देख्यौँ, दुई तिनवटा मुद्दा अहिले रिसेन्टली भएको छ र हिजो मात्रै पनि एकजना पूर्वपक्षलाई थुनामा गएको पनि समाचार आयो होइन।
एकजना महिला शर्मिला वाइबा उनको नाम, उनी विभिन्न प्रकृतिका अन्तर्वार्ता भनाइहरू र भिडियोहरू सार्वजनिक गरेर यो पछिल्लो प्रविधिलाई उपयोग गर्दै उनी भाइरल भइन्। तपाईँ यो बाहिर रहेर हेर्दाखेरि कसरी लिनुहुन्छ?
अहिले भ्युज कमाउने नाममा, त्योपछि पपुलर हुने नाममा, त्यसले गर्दा हामीहरू युट्युबमा कति अन्तर्वार्ता भन्ने कि ती कार्यक्रम भन्ने कि त्यसलाई के भन्ने होइन, कति त कस्ता छन् एकदमै छाडा पनि छन्। अब त्यसमा प्रयोग भएका भाषाको हामीले कुरा गर्ने भने, त्यसमा देखेका कन्टेन्टको कुरा गर्ने भने, र यसको फेरि हामीले अर्को रूपमा पनि हेर्नुपर्ने हुन्छ। यो पब्लिकले फेरि मन पनि पराइरहेछ होइन, र त्यसलाई नियन्त्रण नियमनको कुरा फेरि म गरौँला। अहिलेको जुन हाम्रो नेपाली समाज छ उसले अराजकतालाई किन मन पराइरहेछ भनेर मैले लेखेको थिएँ, लेखै छ मेरो एउटा, त्यो लेखमा धेरै कुराहरू चाहिँ त्यसमा छुट्याएका पनि छन् होइन। त्यसले गर्दा कस्तो भइदियो भनेपछि जुन किसिमको अहिले देशमा राजनीतिक परिवेश भयो या भ्रष्टाचार भयो या सरकारसँग अविश्वास भएपछि के हुन्छ भनेपछि यस्ता किसिमको जुन कार्यक्रमहरू छन् जो अराजक छन् नि त कार्यक्रमहरू, जहाँ तपाईँको गाली गलोचहरू बढी हुन्छ, या राजनीतिकलाई गाली गलोच गर्ला या तपाईँको जसलाई गाली गलोच गर्ला, यतातिर मान्छेहरू झुमिने बानी हुँदो रहेछ। उनीहरूले जसले गाली गर्यो, जसले सरकारको विरोध गर्यो, त्यो विरोध पनि फेरि नचाहिने तरिकाले जुन विरोधहरू गर्छन्, एउटा त्यो मनोविज्ञान एउटा कारण त्यो पनि
त्यहाँ नाटकीय हरकतहरू गरिन्छ, लडाइँ मुक्का मुक्की गरिन्छ नि, अनि त्यसलाई समाचार भनेर युट्युब फेसबुकबाट प्रसारण गरिन्छ र दर्शकहरूले हो साँच्चै समाचारै हो भनेर पनि ग्रहण गरिरहेका हुन्छन्।
होइन। डिजिटल दुनियाँमा त्यो सही होइन, किनकि हामीले नेपाल मात्रै होइन कि बाहिर पनि हेर्छौँ नि त। जस्तै अब हामीहरू अमेरिकन युट्युबहरू हेरौँ या तपाईँको क्यानेडियन युट्युबहरू हेरौँ या बाहिरतिरका युट्युबहरू हेऱ्यौँ, हाम्रो खास गरी साउथ एसियालाई छोडेर बाहिरतिरका युट्युबहरू हेऱ्यो भने तपाईँको धेरै व्यवस्थित छन् के। कुनै विज्ञापनको लागि बनाएका कार्यक्रमहरू छन्, कुनै ट्र्याकिङको कार्यक्रम होला, उनीहरूले ट्र्याकिङकै कार्यक्रम भनेर भन्छ, कुनै तपाईँको त्यो झुक्काउने खालको हुन्छ नि, प्र्याङ्कहरू हुन्छ नि, झुकाउने खालको प्र्याङ्कै हो भनेर पनि गर्छन्, भनिदिन्छ तिनीहरूले।
प्र्याङ्क सुरुमै भनिदिन्छ।
या कुनै तपाईँको त्यस्तै यस्तै के कार्यक्रम हो त्यो कार्यक्रम थाहा हुन्छ र समाचार भनेपछि समाचारकै फर्मेटमा गएको हुन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि बाहिरको हामीहरूले हेऱ्यो युट्युबमा तपाईँलाई प्रश्न हुन्छ कार्यक्रममा के कार्यक्रम तपाईँले हेर्दै हुनुहुन्छ त्यो प्रश्न पनि हुन्छ। र हाम्रो यहाँ समस्या कस्तो भइदियो भनेपछि यो नयाँ माध्यम भयो, नयाँ माध्यममा पनि कस्तो भइदियो भनेपछि सबै यसमा एकैचोटि छिर्दाखेरि कता कता भद्रगोल भएको छ। यसमा सबभन्दा ठुलो रोल मैले हेरेको प्रहरी भनेको त अनुसन्धान गर्ने हो होइन। पहिलो रोल भनेको दुईवटा निकायको म महत्त्वपूर्ण रोल हेर्छु कि एउटा भनेको दूरसञ्चार प्राधिकरण, जसले कि एज ए होल दूरसञ्चारको विषयमा जसले कुनै न कुनै रूपमा नियन्त्रण र नियमन गर्छ, ठुलो जिम्मेवारी उसको हो। र अर्को जुन हाम्रो प्रेस काउन्सिल छ नि, जसले तपाईँको समाचारको लागि जसले के भन्छ स्वीकृति दिन्छ, जसले लाइसेन्स जारी गर्छ र उसको पनि नियमन गर्नु पनि जिम्मेवारी हो मनोज मानवको। हिजो पूर्वपक्षको लागि थुनामा गएको पनि एउटा समाचार हेऱ्यो हामीहरूले होइन। त्यसले गर्दा के छ भनेपछि पुलिसले मात्रै हेर्न त्यति सजिलो छ जस्तो मलाई के लाग्दैन भनेपछि अहिले तपाईँ हेर्नुहोस् त, ब्याङ्किङ पनि पुलिसले हेरिदिनु पर्ने, के भन्छ यो ब्याजवाला जुन इस्यु छ नि, मिटर ब्याजको जुन मिटर ब्याज हो होइन आफ्नो ठाउँमा छ, त्यो पनि पुलिसले हेर्नुपर्ने, सहकारी पनि पुलिसले हेर्नुपर्ने, सबै पुलिसले हेर्नु पर्दाखेरि के भइदियो भनेपछि नियमनकारी निकाय हुँदा हुँदा सबै पुलिस कहाँ आउँदाखेरि के भइदिएछ, भार एकदम बढी भएको छ। त्यसले गर्दा के हो भनेपछि यस्तो इस्युमा जुन दुईवटा निकायको जुन आफ्नो आफ्नो रोल छ त्यो रोलमा यदि त्यसलाई मिसयुज भइरहेछ या त्यसलाई के भन्छ त्यो प्रविधिलाई दुरुपयोग गरिरहेछन् भनेपछि त्यसलाई कुन किसिमले सुरुमै आफूले नियन्त्रण गर्न सकिन्छ भने नियन्त्रण र कारवाही गर्ने। यदि त्यो आपराधिक प्रकृतिको छ र आपराधिक नेचर या त्यसले समाजलाई चाहिँ कतातिर ड्राइभ गरिरहेको छ भनेपछि त्यसलाई प्रहरीमा पठाउँदाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई। पहिलो जिम्मेवारी नियमनकारी निकायकै आउँछ कि। र यस्तो उसमा के हुन्छ भने हरेक कुरा प्रहरीमा छिराउँदाखेरि जस्तै राष्ट्र अहिले बहस भइरहेको छ नि, यो यसलाई उसमा जोड्दाखेरि झन् सजिलो होला। अहिले ब्याङ्किङ इस्युजहरूमा बहस भइरहेको छ नि त। ब्याङ्किङको के छ भनेपछि राष्ट्र ब्याङ्कको ले अडिट गरेर त्यहाँ केही बेतिथि देखेपछि उसले सिआइबीमा पठाएर त्यो पछि सिआइबीले अनुसन्धान गर्ने हो कि। त्यसले गर्दा के छ भनेपछि नियमनकारी निकाय पनि जिम्मेवार हुनैपर्छ र नियमनकारी निकाय जिम्मेवार भयो भने के हुन्छ भनेपछि जुन अनुसन्धान गर्ने जो निकाय छ नि उसले उसको रिक्वेस्टमा अनुसन्धान गर्छ। त्यसले गर्दा के हुन्छ, त्यो ठाउँमा यदि तपाईँले थाहा नभएको ठाउँमा तपाईँले छिराइदिएपछि के हुन्छ भनेपछि त्यो ठाउँ बिग्रिने चान्सेसहरू हुन्छ। त्यसले गर्दा म पनि सिआइबीमा बस्दाखेरि हाम्रो सरकार के हुन्थ्यो भने चाहिँ पुलिस चाहिँ ब्याङ्कमा नछिरोस् है, ब्याङ्कमा छिरेपछि के हुन्छ, ब्याङ्कको बारेमा तपाईँलाई थाहा छैन नि त। जस्तै यहाँ पनि के हो भनेपछि अब यो समाचार हो कि के हो कि कसले स्वीकृति लिएछ कि छैन कि, यसमा पनि नियमनकारी जो निकाय छ नि, नियमनकारी निकायले नियमन गर्ने, यदि उसलाई चाहिँ आफ्नो फ्रेममा बसेर देखिरहेको छैन भनेपछि कति के हुन्छ, उसले पनि क्यान्सल गर्न सक्छ, त्यसलाई उसले नियन्त्रण पनि गर्न सक्छ। र यदि त्यहाँ आपराधिक काम कारवाही देखिरहेको छ, यदि त्यहाँ के भन्छ जुन सोसियल नर्म्सभन्दा बाहिर जान खोजिरहेको छ भनेपछि त्यो यदि पुलिसको डोमेनमा आउँछ भनेपछि पुलिसमा जुन अनुसन्धान गर्न पठाउने जुन चलन छ नि त्यो बेटर हुन्छ। पुलिसलाई एकैचोटि हरेक ठाउँमा नछिराइदिउँ, पुलिसलाई छिराएपछि के हुन्छ भनेपछि नियमनकारी निकाय किन राख्नु पर्यो भन्नुहोस् त? नियमन गर्ने या नियन्त्रण गर्ने, त्यसलाई सुधार्ने पहिलो जिम्मेवारी त उनीहरूको हो नि। त्यो लाइसेन्स लिएको व्यक्तिले अन्तर्वार्ता लिइरहेको छ कि छैन कि, त्यहाँ कुटपिट गरिरहेको छ कि, र जुन किसिममा प्रश्नहरू सोधिरहेछ त्यो तपाईँको प्रेस काउन्सिलको नर्मभित्र पर्छ कि पर्दैन, र जुन हरकतहरू छ नि, जुन कार्यक्रमहरू सञ्चालन भइरहेछ दूरसञ्चार प्राधिकरणको तपाईँको नर्म्सभित्र पर्छ कि पर्दैन।
प्रहरीले त्यस्तो घटना जानकारीमा लिइसके पछाडि नियमनकारी निकायलाई जानकारी गराउने त्यो अभ्यास हुन्छ कि हुँदैन? यो यस्तो खालको दृश्य देखियो है।
हाम्रो यहाँ एउटा समस्या त्यो छ, सरकारी निकायहरू छन् नि त्यहाँ काहीँ न काहीँ कोअर्डिनेसन प्रब्लमहरू छ। रेगुलरली तपाईँको बस्नुपर्ने एक ठाउँ बसेर यस्ता इस्युजहरूमा रिभ्यू गर्नुपर्ने त्यो चलन पनि हाम्रो त्यतिको छैन। यदि यस्ता कुराहरू के यो प्रेस काउन्सिलको नजर पर्दैन भने चाहिँ प्रेस काउन्सिलको औचित्य के भन्नुहोस् त? उसको जिम्मेवारी नै त्यही हो, लाइसेन्सिङ दिने, यदि लाइसेन्स अनुसारको उसले काम गरिरहेको छ कि छैन उसको हेर्ने कामै त्यही हो त। उसको हरेक क्षेत्रमा पुलिसलाई पठाउनु छिराउनु भन्दा पनि जुन नियमकारी निकाय छ नि उसले मद्दत मागेर उसको थ्रु जाँदाखेरि बेटर के हुन्छ भनेपछि
मैले जोड्न कहाँ चाहेँ भने जस्तो गैर कानुनी काम हो है भन्ने लाग्यो भने जोसुकै नागरिकले प्रेस काउन्सिलमा उजुरी गर्न सक्छ होइन? अनि राज्यकै निकाय प्रहरीलाई पनि यो दृश्य चाहिँ गैर कानुनी छ भन्ने लाग्यो भनेदेखि कारवाही गर्ने निकाय प्रेस काउन्सिललाई चाहिँ उनीहरूको एउटा विशेष संयन्त्र मार्फत त्यो सूचना प्रवाह गर्ने त्यो संयन्त्र चाहिँ छ कि छैन, अभ्यास छ कि छैन?
त्यस्ता संयन्त्रहरू छन्, मैले भने नि संयन्त्रहरू बनाएका छन्, तर त्यस्ता धेरै जसो संयन्त्रहरू फङ्सनल छैनन्। सुरक्षा समितिको जिम्मेवार त गृह मन्त्रालय हो नि। रेगुलर मिटिङ गराउने यदि कुनै समस्याहरू आइरहेछ भनेपछि यस्ता इस्युजहरूलाई डिबेट गराउने काम त गृह मन्त्रालयको, उसले इनिसिएटिभ लिनुपर्छ कि यस्ता कुराहरू। पुलिसका आफ्ना जिम्मेवारी छन् र हरेक कुनै पुलिसको थाप्लोमा हाल्दाखेरि के हुन्छ भनेपछि कति इस्युजहरू पुलिसको विज्ञता हुँदैन, किनकि अब उसले कसरी लाइसेन्सिङ गरेको छ, उसले कसरी के भन्छ चलाउन आज्ञा जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी त उसको हो नि। उसको नियमभन्दा बाहिर गएपछि उसलाई कुन कानुन कारवाहीको दायरामा लिएर आउने, त्यसमा लिड मेरो भनाइ के हो भनेपछि जुन नियमनकारी निकायहरू छ उसले चाहिँ इनिसिएटिभ उसले लिनुपर्छ भनाइ मेरो। प्रेस काउन्सिल, यो प्रेस काउन्सिलको कमी भयो, दूरसञ्चार प्राधिकरणको कमी हो, सञ्चार मन्त्रालयको कमी हो भन्छु कि म।
अनि प्राधिकरणको समस्या त नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगायो, प्राधिकरणले पनि बन्द गर्नलाई जारी गर्यो निर्देशन, तर इन्टरनेट त विभिन्न गेटवे मार्फत चाहिँ यहाँ निजी कम्पनीहरूले आयात गर्दा रहेछन्, आलु प्याज खरिद गरे आयात गरे जस्तो, त्यसलाई त रोक्न नसकेर फेरि जारी गरेको थियो अर्को सूचना।
मैले हेरिरहेको छु त्यो भन्नुहोस् त, इन्टरनेटको के भन्छ लाइसेन्स कसले जारी गर्छ भन्नुहोस् त? दूरसञ्चार प्राधिकरण गर्ने होइन, कसले जारी गर्ने हो?
अब यत्रो महिनौ अगाडि लगाइएको प्रतिबन्ध फेरि पनि तपाईँहरूले चाहिँ यो टिकटक चलाउन दिइरहेको चाहिँ जानकारीमा आयो भने कडा कारबाही हुनेछ भनिरहनु पर्नाको कारण त हेर्नु त हविगत रहेछ नि त यो।
होइन, मैले भने कसले होइन, मैले त्यही भनेको दूरसञ्चार प्राधिकरण जसले लाइसेन्स के भन्छ जारी गर्छ, नियमन गर्ने जिम्मेवारी पनि उसको हो। यदि उसले नियमन गर्न सक्दैन भनेपछि अब योभन्दा यसमा के भन्नुहुन्छ भन्नुहोस् तपाईँको, यो त बेतिथि हो नि त। त्यस्ता नियमन गर्ने निकायमा बसेको जसलाई जिम्मेवारी दिएको छ सरकारले, उनीहरूमाथि प्रश्न चिन्ह उठ्छ कि लाइसेन्स तपाईँले जारी गर्ने, इन्टरनेट तपाईँले लिएर आउन दिने तपाईँले होइन, र तपाईँले थाहा छैन कसले कसले के के चलाइरहेछ भने तपाईँले थाहा छैन भनेपछि अब के योभन्दा व्यथित कुरा के गर्न सकिन्छ भन्नुहोस् त? नियमन गर्न सकिरहेको छैन भनेपछि त्यो निकायहरूमा काहीँ न काहीँ समस्या छ। यदि समस्या छ भनेपछि समस्या के हो त्यो हेर्ने जिम्मेवारी त सरकारको हो नि त। किनकि मैले पनि हिजो पनि देखेँ, हिजो अस्ति पनि टिकटक कसले चलाइरहेछ भन्ने कहाँ कहाँ विज्ञप्ति जारी भइरहेछ। प्रहरीले मात्रै यो थामेर सक्दैन। किनकि मैले तपाईँलाई इक्जाम्पल दिएँ, अब क्यासिनोको छ, क्यासिनोको एउटा नियमनकारी निकाय को हो भनेपछि पर्यटन विभाग हो कि, कसैले थाहै छैन त्यो पर्यटन विभाग नियमनकारी निकाय हो। तर क्यासिनोको ब्लेम कसलाई आउँछ? पुलिसलाई आउँछ। हुन्डीको नियमनकारी निकाय को हो भन्नुहोस् त? राष्ट्र ब्याङ्कको हो हुन्डीको नियमनकारी निकाय, तर ब्लेम कसलाई आउँछ? पुलिसलाई आउँछ। लगायतको हरेकको नियमनकारी निकायहरू छन् कि। त्यसले गर्दा यहाँ समस्या कस्तो भइदियो भनेपछि नियमनकारी निकायहरूले आफ्नो जिम्मेवारी निभाइदिएनन्। सहकारीको सहकारी बोर्ड छैन त्यत्रो भन्नुहोस् त, नियमनकारी निकाय हो नि त। अहिले कुरा के आइरहेछ भनेपछि सहकारी पनि सबै पुलिसले हेर्ने कि, त्यसले गर्दा प्रहरीले क्राइम कन्ट्रोल गर्ने कि, सहकारी हेर्ने कि, ब्याजको पैसा हेर्ने कि, तपाईँको यो हेर्ने कि, लगायतको मैले भने नि तपाईँले हरेक कुरा पुलिसको थाप्लोमा हालिदिएपछि एउटा यो गधालाई तपाईँले 200 किलो बोझ बगाइदिएपछि के हुन्छ भन्नुहोस् त? त्यो गधा त थचक्क बस्छ कि। सोसियल मिडिया हाम्रो साउथ एसियामै म हेरिरहेको छु कि, जस्तै नेपाल जस्तै छाडा हेरेको मैले अहिले पाकिस्तानमै देखिरहेको छु, यस्तै छाडा छ कि पाकिस्तानमा पनि। नियमनकारी निकायलाई तपाईँले जब व्यापार गर्ने ठाउँ बनाउनुहुन्छ, किन मैले तपाईँलाई इक्जाम्पलै दिएँ, अहिले कतिवटा मुद्दा अख्तियारले हेरेको छ भन्नुहोस् त, दूरसञ्चार प्राधिकरणका मुद्दाहरू। पुलिसले तपाईँको चोरी नियन्त्रण गर्ने कि, पुलिसले भिड नियन्त्रण गर्ने कि, शान्ति सुरक्षा अपराध अनुसन्धानका पुलिसको जो जिम्मेवारी छ नि, जिम्मेवारीदेखि बाहेकका तपाईँले यदि थप्दै गयो भने यो धान्न सक्दैन। यो समाजले अराजक विचारहरूलाई किन मन पराइरहेछ भनेको कि एउटा कस्तो हुँदो रहेछ भनेपछि यसका धेरै कारणहरू छन्। त्यसमध्ये केही कारणहरू मैले के हेरेँ भने अध्ययनमा मैले फेला पारेँ भनेपछि, किन तपाईँले हेर्दै थाहा हुन्छ कि यो समाजले हेर्दाखेरि पनि थाहा हुन्छ, जब सरकारमाथि विश्वास रहन्न होइन, सरकारमाथि विश्वास रहन्न, जब भ्रष्टाचारले देशलाई एकदम गाँच्छ, जहाँ राजनीतिक अस्थिरता हुन्छ नि, त्यस्तो ठाउँमा के हुन्छ भनेपछि यस्ता चिज मन पराउँदो रहेछन्, जहाँ अराजकता खोज्दो रहेछन् कि उनीहरूले, यो साधारण जनता चाहिँ अराजकता खोज्ने र जसले सरकारलाई गाली गर्छ र जसले जति चर्को स्वरमा गाली गर्न सक्यो नि त्यो मान्छे पछि लाग्दो रहेछन्। यो एउटा यो मनोविज्ञान देखिएको छ कि यो मैले यो फेरि त्यतिकै लेखेको होइन, यो समाजले अध्ययन गरेर लेखेको मैले होइन। त्यसमा एउटा कारण छैन, दसौँ कारणहरू छन्। त्यो लेख्ने सिलसिलामा त्यो बेला मैले लेखेको धेरै कारणहरू छन्। त्यसमा मुख्य कारण के भनेपछि अहिलेको जुन राजनीतिक अवस्था छ नि, करप्सन छ नि, त्यसले गर्दा यी राजनीतिक अवस्था, करप्सन, त्योपछि तपाईँको जहाँ तरलता हुन्छ नि, जहाँ यो तरल हुन्छ नि, जहाँको देशको अवस्था जहाँ तरल हुन्छ, जहाँ तपाईँको डे टु डे लाइफमै तपाईँले गुजार्न गाह्रो भइरहेछ, जहाँको अर्थव्यवस्थाबाट पनि के भन्छ यो जनता पीडित छन् होइन, त्यसले गर्दा एउटै कारण छैन, विभिन्न कारण मन पराउँछन्,
त्यो चाहिँ नागरिक असन्तुष्टिको दर जुन देशमा धेरै हुन्छ त्यहाँ यस प्रकृतिका अराजक, अश्लील र भ्रामक कन्टेन्टहरूले चाहिँ ठाउँ पाउँछ।
ठाउँ पाउँछ। त्यसको तपाईँले टाढा जानै पर्दैन। त्यसको नेपालसँग यदि हेर्ने हो भने ठ्याक्कै अहिले पाकिस्तानमा त्यही देखिरहेको छ भन्नुहोस् त। त्यहाँ पार्टी नेताहरूलाई गाली गरेको, मोदीलाई तारिफ गरेको देखिन्छ त्यहाँ। सरकार बरु मोदीले यहाँ पनि राज्य गरेको हुन्थ्यो भन्ने किसिमको अराजक विचारहरू तपाईँले पाकिस्तानमा देख्नुहुन्छ कि। त्यसले गर्दा के छ भने भारतमा त्यो देखिरहेको छैन, किनकि भारतमा अहिले धेरै हदसम्म यो स्थिर देखिरहेको छ नि त अवस्था। स्थिर देखेकोले के छ भने यो अवस्था त्यहाँ कम हुँदै गइरहेछ। साउथ एसिया मैले हेरेको नेपाल र पाकिस्तान एकदम बढी छ यो सोसियल मिडियाले जुन किसिमको अराजक छ नि, यो दुईवटा देशमा मैले एकदम बढी अराजक देखिरहेको छु।
स्वदेशी या विदेशी जसले पनि सरकारप्रतिको असन्तुष्टिको अवस्था अझ बढी बढ्दै जाने परिस्थिति निर्माण गरिदिए या गर्न सफल भए या त्यो हविगत भयो भनेदेखि देशको अस्तित्व पनि सिद्धिन सक्ने र सरकार पनि एकदमै सङ्कट उन्मुख स्थितिमा गुज्रिने त्यो स्थिति बन्ने रहेछ भन्न सकिन्छ।
होइन, यो भन्न सक्छ, यो कसो भने यो माध्यम अब कसैले बनाएको कसैले गर्नुभन्दा पनि हो।
जस्तो पाकिस्तानको घटना यहाँले स्मरण गर्नुभयो नि,
त्यसले गर्दा के हो भने तपाईँको यो अवस्था, किनकि अहिले हामीहरू हेरौँ न, किनकि अब सोसियल मिडियामा तपाईँ जानुहोस्, एउटा कार्यक्रम हेर्नुहोस्, किनकि त्यहाँ एल्गोरिदम यसरी डेभलप गरिदिएको छ कि तपाईँले जुन एउटा कार्यक्रम हेर्नुहुन्छ
जुन प्रकृतिको
हो त्यही तपाईँले उसले ठेल्दै जान्छ कि ठेल्दै जान्छ। त्यसले गर्दा के हो भनेपछि तपाईँले कुनै अराजक हेर्नुभयो, त्यो पछि फेरि अर्को खोज्छ, फेरि त्यही आउँछ कि अराजकै आउँछ कि।
अराजकै आउँछ, अश्लील हेरियो अश्लील आयो, भ्रामक हेरियो भ्रामकै आयो।
त्यसले गर्दा के हो भने असली आउँछ, तपाईँको भ्रामकै आउँछ। त्यसका कारणहरू छन् है। यसमा काहीँ न काहीँ, किनकि जहिले पनि सोसियल मिडियालाई जोडेर भन्ने गरिन्छ नि, त्यो सही पनि हो कि त्यो। त्यसमा नियमन मात्रै गरिदियो भने पनि, त्यसमा नियन्त्रण मात्रै गरिदियो भने पनि, त्यसलाई पोजिटिभ वेमा मात्रै लिएर गइदियो भने पनि त्यसले धेरै हदसम्म मलाई के लाग्छ भनेपछि जुन हाम्रो सामाजिक जुन यो छ नि त्यसमा धेरै के भन्छ नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब यहाँले भन्नुभयो अब सोसल मिडियाहरू जस्तै फेसबुक नेपालमा प्रयोगकर्ताहरू छन् हैन, प्रभाव यस कारण बनेको छ।
तर त्यसको सञ्चालक त फेरि अमेरिकन छ, सरकारले त्यसलाई नियमन गर्ने हैसियत राख्छ, क्षमता राख्छ?
होइन, गर्न सक्छ नि। जस्तो तपाईँको नेपालले कार्यक्रमहरू त रोक्न सक्छ, जस्तै टिकटक त रोक्यो नि त, अब दुईजना होइन
त्यो त पुरै रोकियो। तर कन्टेन्टको कुरा, इन्डिभिजुअल कुनै कार्यक्रम
कन्टेन्टहरूलाई पनि सरकारले, किनकि मैले तपाईँले डे वानदेखि भन्दैछु, जसरी हाम्रो यहाँ छरेर इन्टरनेट आएको छ नि, सबभन्दा ठुलो समस्या त्यो हो कि त्यसलाई लुपमै राख्नै पर्ने हुन्छ, चलाउँछ कि बाहिर एउटा लुपमा लिएर आउँछ।
एउटै भन्सारबाट भनौँ न।
लुपमा लिएर आएपछि के हुन्छ भनेपछि सरकारको नियन्त्रण पनि रहन्छ, तपाईँले कुन चाहिँ चलाउनु दिने, कुन चाहिँ चलाउनु दिने, कुन चाहिँ रोक्ने, होइन। त्यो रोक्ने भनेको हरेक कुरामा नियन्त्रण होइन। जसले समाजमा अशान्ति गइरहेछ, जसले सब अहिले जुन हामीहरू कुरा गरिरहेको छ जुन टाइपको कन्टेन्टहरू, त्यसमा त सरकारले नियन्त्रण गर्न सक्छ नि त।
त्यसो भए अहिले नेपालमा जति इन्टरनेट भित्रिएको छ, कम्पनीहरूले आफ्नो हिसाबले बेग्ला बेग्लै वेबाट ल्याएका छन्,
आफ्नो आफ्नो किसिमले आएको, कोही इन्डियाबाट आएको छ, कोही तपाईँ चाइनाबाट लिएर आएको छन्, कोही सिङ्गापुरबाट लिएर आएको छन्, आफ्नो आफ्नो तरिकाबाट आएको छ नि त। यो इस्यु अहिलेदेखि नै होइन,
अनि त्यो भन्सारमै सरकार छैन,
छैन त, यो अहिले होइन, यो हामीहरू पुलिसमा हुँदादेखि नै के कुरा हो। यो 12-15 वर्ष भइसक्यो भन्नुहोस् त। 12-15 वर्षदेखि भनाइ के भने भारतमा पनि या अरू देशमा पनि के गर्छ भनेपछि एउटा लुपमा लिएर आउँछ कि यस्ता कुराहरूलाई। त्यसले गर्दा के हुन्छ भनेपछि नियन्त्रण गर्न सजिलो, त्यही नियन्त्रण गर्न सजिलो हुन्छ कि।
त्यहीँ सेन्सर हुन्छ।
र अर्कोतिर जुन छ नि, अब कार्यक्रमलाई पनि क्याटेगोराइज गर्न जरुरी छ कि यो चाहिँ समाचार हो, यो चाहिँ अन्तर्वार्ता हो, यो चाहिँ तपाईँको मनोरञ्जन हो, यो चाहिँ के हो, त्यो नगरेसम्म के हुन्छ भनेपछि कुन कार्यक्रम के हो, यो त खिचडी पकाए जस्तो भयो कि मान्छे झुकिन्छ, को के हो भन्ने केही पनि थाहा हुँदैन। यो रियल इन्टरभ्यू हो कि यो फेक इन्टरभ्यू हो कि यो तपाईँको कार्यक्रम हो कि अन्तर्वार्ता हो कि न्युज हो कि के पनि थाहा हुँदैन फेरि।
अब यो फेरि विदेशी उत्पादकहरूले चाहिँ सुरुमै यो के हो भनेर लेखेको देखिन्छ नि युट्युबमै पनि, जस्तो मनोरञ्जनका लागि हो, प्र्याङ्क हो, यस्ता कुराहरू।
हो
तर नेपालमा चाहिँ त्यो अभ्यास भएन नि।
भएन, यसलाई त्यही मैले भनेको, यसलाई नियमन गर्नुपर्छ कुरा। रिलिज हो लगाउँछ
सिनेमामा सेन्सर लगाउँछ, चुरोट खाएको दृश्य देखियो भनेदेखि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नै पर्ने, मद्यपानलाई पनि लेख्नै पर्ने।
होइन, ठिक छ त्यो हो।
तर यो फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालका दृश्यहरूमा चाहिँ फेरि सरकार त्यहाँ छैन सेन्सर गर्ने तहमा।
फेरि यो फिल्ममा त के भयो, फिल्म भनेको एउटा दुईवटा फिल्मलाई मजाले बसेर सेन्सर गर्ने हो। यो त कस्तो छ भने एकदम फैलिएको छ कि, त्यसैले फैलिएको कुराले सबभन्दा पहिला त यसलाई नियन्त्रणमा लिएर आउँ एउटा
अनि प्रविधिको विकास तपाईँले नि स्मरण गर्नुभयो हो, सामाजिक सञ्जालले यस्तो खालको अल्गोरिदमको विकास गरेको छ, तपाईँ जस्तो भिडियो रुचाउनुहुन्छ, जस्तो कन्टेन्ट रुचाउनुहुन्छ, तपाईँलाई त्यस्तै पस्किरहेको हुन्छ, होइन त?
हो त, हो
भनेपछि दृश्य त पहिचान गर्दो रहेछ नि त, एउटा प्रविधि रहेछ नि त।
छ त
सरकारले चाह्यो भने नसक्ने अवस्था पनि त होइन रहेछ।
छैन। त्यसैले मैले त्यो नियमन यो गरेपछि मैले त्यो प्रविधिको नाम चाहिँ मैले बिर्सेँ होइन, किनकि हामीले त्यो बेला सरकारलाई रिक्वेस्ट पनि गरेको हो र त्यो बेला हामीले
जे भए पनि नेपाल प्रवेशको चाहिँ नि भन्सारमै ऊ भनौँ न, एकद्वार प्रणाली भनौँ न,
हो एकद्वार गर्ने, त्यहाँ तपाईँको जस्तो तपाईँले भन्नु त्यो किसिमको एल्गोरिजमहरू डेभलप गरेपछि त्यसले के हदसम्म नियन्त्रण पनि गर्छ कि। त्यसले गर्दा अब हामी प्रविधिमा गइसक्यौँ कि तपाईँले रोक्न सक्नुहुन्न। अब के छ भनेपछि नियमन गर्ने क्षमता, यदि तपाईँ नियमन गर्ने क्षमता विकास गर्न सक्नु भएन भनेपछि यसले त समस्या लिएर आउँछ।
नियमन गर्ने क्षमता।
झन् समस्या के छ अहिले त यो समस्या छ, भोलि दिन समस्या बढ्दै जान्छ। हरेक ठाउँमा समस्या, के भन्छ मिडिया मात्रै होइन, यो के भन्छ प्रविधि त हरेक ठाउँमा छ नि त। ब्याङ्किङमा छ, तपाईँले के भन्छ बजारमा छ, र भोलिको दिन भद्र गोल भयो भने कहाँबाट सुरु गर्ने, कहाँ तपाईँले छोप्ने, कहाँ छोड्ने, त्यो समेत थाहा नहुने अवस्था आउन सक्छ। त्यसले गर्दा नियमन चाहिँ टाइम समय गर्दा बेटर हुन्छ भन्छु म त।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल पनि गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।